पनि हामीले पनि यस्तो जनमानसलाई जस्तो कि एनआरएन भनेको के हो भन्ने कुरा चाहिँ कसैलाई थाहै थिएन, इभन 1%लाई पनि थाहा थिएन। अहिले हामीले यो दसैँको पिरियडमा नेपालमा कमसेकम धेरै त नभनौँ 20%लाई यसबाट चिनाइयो, 25।
त्यही हो, त्यो त्यसैले अरूलाई भन्दै जान्छ, अरूलाई भन्दै जान्छ।
अहिले हामीले एनआरएनको तर्फबाट हामीले धेरै ठुलो सप्ताहहरू पनि देखाएको छौँ। खालि एनआरएन मलेसियामा छ, हामीले यसले गर्नुपर्ने कामहरू हामी चाहिँ पछि एनाउन्स गर्छौँ। अहिले चाहिँ खालि एनआरएन छ भन्ने मात्रै सन्देश।
अहिले पनि दुईजना भाइहरू भेट भइरहेको थियो त्यहाँ एयरपोर्टमा निस्किने बेलामा, यहीँ काम गर्ने एयरपोर्टमै काम गर्ने भाइहरू एनआरएनको मिटिङ छ थाहा छ भनेर।
साथीहरू 6-7 दिनदेखि आफै झोला बोकेर 3-4 ठाउँमा कार्यक्रम लिएर हिँड्नु भएको छ। म पनि उहाँसँग सहभागी हुन पाएँ। एकदमै आफै कार्यक्रम लिएर 3-4 सहरमा अघि
के ल्याउनु
मैले तपाईँलाई पर्खिएर मात्रै
अघि
ए ल, म त तपाईँ यहाँ
पर्खिरहेको थिएँ। म 7 बजी आएँ।
हामी चाहिँ के थियो भने उहाँलाई छोडेर आउनु थियो भने 1 घन्टा 1-1.5 घन्टा फरक भयो। हामी बरु चाहिँ उहाँलाई यहीँ कुराएर राखेको।
यहीँ कफी खाएर बस्यौँ, पछि जाउँला सँगै जाउँला।
फेरि उता गएर आउनुपर्छ भनेर।
अनि कुमारजी पनि आउनुभयो फेरि।
म ढिलो आएँ त यसपालि।
हिजो अरे
होइन, आज आएँ। आज म पनि ढिला भयो कि आउनु।
ए
पहिलो उहाँ आउनुभयो, दोस्रो उहाँ आउनुभयो।
प्रितमजी पनि आइसक्यो बिहानै।
प्रितमजी दिउँसो आइसक्यो।
भवनजीहरू
म चाहिँ 2-3 दिन अगाडि म आइहालेँ, उहाँसँग सहभागी हुन पाएँ, अलिकति हौसला पनि भयो साथीहरूलाई, राम्रो रमाइलो भयो।
तपाईँ त 3-4 दिन नै 3 दिन नै
त्यस कारण हामी यहाँ पनि अलिकति एनआरएन सम्बन्धी थाहा दिन एकदमै जरुरी छ। यो सर्टेन लेभलको लागि नेपालमा बुझाएको थिएँ। अब चाहिँ ग्रास लेभलमा पनि एनआरएन चाहिँ छ भन्ने कुरा
पहिला चाहिँ अब थाहै नपाइकन नबुझिकन हाम्रो संस्था हो भने कसरी भावना आउँछ?
भावना ल्याउनलाई त
यो पानी बेसी हुन्छ है।
1500-1700को ग्यादरिङ थियो हिजो पनि। वास्तवमा एनआरएनको बारेमा बोल्न पाएँ, हामीले जानकारी दिन पायौँ, मैले पनि इन्ट्रेस्ट गराउन पाएँ।
अनि कलाकारहरू नेपालबाट आएको थियो नि,
थियो 7जना ल्याउनु, 7जना ल्याउनु भएको
जानु उहाँहरू
होइन।
छ। भोलि हामीलाई पनि भोलि 1-1.5 घन्टा हामीले चाहिँ राखेको छ।
कोहरू आउनु थियो?
मनोज जोशी
ए मनोज आउनु थियो।
मनोज सहित चाहिँ हाम्रो विमल जोशी
सातजना कलाकार
7जना।
हाम्रो अध्यक्षजीलाई दोहोरी मनपर्छ, कोही छ कि छैन?
तोरी गर्ने छ नि त।
छ।
आयो नि ज्योति खाना मगर।
ल त्यो भए त अब
ए दोहोरीको त्यो मैले हिजो आउनुभएको कलाकारले हुनुहुन्छ।
त्यसो दोहोरी भोलि दोहोरी खेल्नुपर्छ।
दोहोरी।
भोलि 8:30देखि दसैँ त्यही भनेर राखिएको छ हामीले चाहिँ, बेलुका 8:30देखि 10 सम्म।
भवन पनि गाउँछ फेरि। सामानबाट भवन भाइले फेरि गाउँछ भने फेरि।
भवनजी आइसक्नु होइन?